नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले काम थालेको छ। सभामुख देवराज घिमिरेको उपस्थितिमा संसद भवन नयाँ बानेश्वर स्थित शंकर हलमा छानबिन विशेष समितिको पहिलो बैठक बसिसकेको छ। सहकारी अपचलनमा प्रमुख प्रतिपक्षी कांग्रेस सहित विपक्षी दलहरूले संसदीय छानबिन समिति मागेर संसद अवरुद्ध गरेपछि सरकारको सहमतिमा प्रतिनिधि सभाले एमाले सांसद सूर्य थापा छेत्रीको सभापतित्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विभिन्न बचत तथा ऋण सहकारी संस्थाहरूबाट प्रक्रिया नपुर्याई ऋण लिई अपचलन गरेको आरोप लगाउँदै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय समिति गठनको माग गरेपछि समिति गठन गरिएको थियो। सहकारी घोटाला प्रकरणमा छानबिन समिति गठनको माग गर्दै 2 महिना संसद बैठक अवरुद्ध गरेको संसदको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले नयाँ रणनीति अपनाएको छ। सहकारी प्रकरणमा 7 सदस्यीय छानबिन समिति बनेपछि सडकदेखि सदनसम्मको आन्दोलन स्थगित गरेको कांग्रेसले नयाँ रणनीति अपनाएको हो। निरन्तर सत्ता पक्षलाई दबावमा राख्ने कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा सहभागी दलका नेताहरू जोडिएको भ्रष्टाचार काण्डलाई जोड तोडले उठाउने नीति अघि सारिसकेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले काम थालिसकेको छ। प्रतिनिधि सभाबाट जेठ 15 गते बनेको 7 सदस्यीय समितिले एक हप्तापछि पहिलो बैठक बसेर काम सुरु गरेको हो। समितिले 3 महिनाभित्र सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान सक्नुपर्नेछ।
सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले काम थालेको छ। सभामुख देवराज घिमिरेको उपस्थितिमा संसद भवन नयाँ बानेश्वर स्थित शंकर हलमा छानबिन विशेष समितिको पहिलो बैठक बसिसकेको छ। सहकारी अपचलनमा प्रमुख प्रतिपक्षी कंग्रेस सहित विपक्षी दलहरूले संसदीय छानबिन समिति मागेर संसद अवरुद्ध गरेपछि सरकारको सहमतिमा प्रतिनिधि सभाले एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको सभापतित्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिमा सभापति थापा सहित एमालेबाट सरिता भूषाल, कंग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, माओवादीबाट लेखनाथ दाहाल र रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान सदस्य छन्। गठित समितिलाई 4 बुँदे कार्यादेश र 3 महिने समयावधि तोकिएको छ भने 29 सहकारी छानबिनको दायरामा छन्। सहकारीको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन भएको विषयमा संसद र सार्वजनिक रूपमा प्रश्न उठेका र सम्बन्धित निकायमा उजुरी परेका 29 सहकारीको नाम उल्लेख गरी अन्य सहकारीको सम्बन्धमा समेत छानबिन गर्न सक्ने गरी कार्यादेश तोकिएको छ।
आज हामीले पहिलो बैठक बस्यौँ। सामान्य सभामुखले बैठक प्रारम्भ गर्नुभयो र आन्तरिक कार्यविधि बनाउने, आन्तरिक कार्यविधि, कार्ययोजना र चाहिँ कार्यविभाजन गरेर हामी फेरि दोस्रो बैठक चाहिँ पर्सि बस्ने गरी टुङ्ग्याइएको छ। यस्तो छ, हामीलाई सदनले दिएको जो म्यान्डेट छ होइन, कार्यादेशको माताभित्र बसेर कार्यावधिभित्रै हामीले हाम्रो काम चाहिँ पुरा गर्छौँ, हाम्रो ड्युटी पुरा गर्छौँ। र जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन।
यस्तै समितिलाई 9 सहकारीको नाम उल्लेख गरी गोरखा मिडिया लगायत संस्थामा भएको रकम अपचलनमा संलग्न व्यक्तिको संलग्नताका विषयमा छानबिन गर्ने र कारबाही सिफारिस गर्न सक्ने कार्यादेश छ। कंग्रेसले यी सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको दावी गर्दै आएको थियो। कार्यादेशमा सङ्कटग्रस्त सहकारीका अवस्थाबारे अध्ययन गरी सुझाव पेश गर्ने उल्लेख छ।
आज पहिलो बैठक बस्यो, सभामुखजीले त्यसलाई सुरुवात गर्नुभयो अनि हामीलाई टिओआर ह्यान्डओभर पनि गर्नुभयो। आज चाहिँ पहिला हामी आफैले आफैलाई कसरी व्यवस्थित गर्ने कार्यविधि, समितिको कार्यविधिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सचिवालयलाई त्यो समितिको कार्यविधि बनाएर ल्याउनको लागि एक दिनको समय दिएको छौँ। त्यसपछि कार्यविधिमा छलफल गरेर हामी अगाडि बढ्छौँ। आज सबै सांसदहरूले समितिको सभापति लगायतले पनि कुरा गर्दाखेरि मैले पनि राखेँ त्यो कुरा, किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुर्याउने प्रचलन पनि नभएको होइन। अनि तर हामीले बोल्ने क्रममा आज सबै सांसदहरूले के राख्नु भने कम्तीमा 3 महिना भनेको छ, 3 महिनाभन्दा एक हप्ता अगाडि सक्न पाए पनि उचित हुन्छ। किनभने यो अन्य समिति, अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ।
समितिले आवश्यक ठानेमा सम्बन्धित पक्ष वा हित समूहका प्रतिनिधि र विशेषज्ञलाई समेत आमन्त्रण गरी सुझाव लिन सक्नेछ। अध्ययनको विषयसँग सम्बन्धित कागजपत्र झिकाउने तथा सम्बन्धित व्यक्ति वा सरकारी अधिकारीलाई उपस्थित गराउन सक्ने अधिकार पनि छ। उपस्थित गराइएको व्यक्ति वा सरकारी पदाधिकारीलाई समितिले आवश्यक भएमा सोधपुछ गर्न वा गराउन सक्नेछ।
जुन जिम्मेवारी छ हाम्रो समितिलाई आएको छ, त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ। टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि छ समितिमा।
समितिले आफ्नो कामको निमित्त आवश्यक कुनै कागजपत्र झिकाउन वा सम्बन्धित व्यक्ति वा सरकारी अधिकारीलाई उपस्थित गराउन सक्नेछ। अध्ययन पश्चात समितिले प्रतिवेदन तयार गरी पेश गर्नेछ। सम्बन्धित मन्त्रीले प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने नियमावलीमा व्यवस्था छ।
दर्शकवृन्द, सहकारी प्रकरण गृहबन्धु टी स्टेटको जग्गा प्रकरणमा सत्तारूढ दलकै आलोचनामा धेरै समय खर्च गरेको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बालेनको समर्थनमा उत्रिसकेको छ। न्यू रोड सडकबारे मेयर बालेन शाह र सडक विभाग बीचको विवादमा कांग्रेस बालेनको पक्षमा उभिएको हो। न्यू रोड सडक विस्तार र फुटपाथ विवादले उग्र रूप लिइरहेको बेला बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बालेनको समर्थन गरेका छन्।
सहकारी घोटाला प्रकरणमा छानबिन समिति गठनको माग गर्दै 2 महिना संसद बैठक अवरोध गरेको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नयाँ रणनीति अपनाएको छ। सहकारी प्रकरणमा 7 सदस्यीय छानबिन समिति बनेपछि सडकदेखि सदनसम्मको आन्दोलन स्थगित गरेको कांग्रेसले नयाँ रणनीति अपनाएको हो। निरन्तर सत्तापक्षलाई दबावमा राख्न कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा सहभागी दलका नेताहरू जोडिएको भ्रष्टाचार काण्डलाई जोडतोडले उठाउने नीति अघि सारेको छ। कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको गृहबन्धु टी स्टेट प्रकरणलाई जोडतोडले उठाउन थालेको छ। यस्तै न्यू रोड सडक भत्काएर फुटपाथ बनाउने विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीच विवाद चर्किएका बेला सिङ्गो कांग्रेस बालेनको पक्षमा उभिएको छ। कांग्रेस नेताहरूले बिहिबारको प्रतिनिधि सभाको बैठकमा बालेनलाई काम गर्न रोक्न नहुने बताएका छन्।
यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
त्यसो त महामन्त्री शर्माले मात्रै होइन, बालेनका पक्षमा कांग्रेसका अन्य नेताहरूले समेत खुलेरै समर्थन गरिरहेका छन्। मेयर बालेनको टोलीले सडकपट्टि विस्तार गरिरहेका बेला एमाले नेता तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको निर्देशनपछि सडक विभागले उक्त स्थानमा पिच गरिदिएको थियो। आफ्नो काममा बाधा पुर्याएको भन्दै मेयर बालेनले एमाले अध्यक्ष ओलीबारे लामो स्ट्याटस लेखेका थिए, जसले ठूलै चर्चा पाएको थियो।
हालै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाई यात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ र तत्काल समन्वय होस्। सरकारी पक्षले अहङ्कार, युद्ध उद्धत झगडिया मानसिकता नबोकोस्, यसलाई समन्वय गर्नुपर्ने जो दायित्व छ त्यसलाई तत्कालै पुरा गरोस्।
प्रतिनिधि सभाको बैठकमा कांग्रेसका प्रभावशाली महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गर्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती समेत दिएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले जग्गा प्रकरणमा कांग्रेस नेता संलग्न रहेको आरोप लगाएको र त्यसमा छानबिनका लागि मन्त्री लामिछाने तयार हो भन्दै प्रश्न समेत गरेका छन्।
सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो।
गृहमन्त्री रवि जोडिएको सहकारी घोटाला प्रकरणमा छानबिन समिति बनाउन सफल भएको कांग्रेस प्रतिपक्षी बेन्चलाई बलियो बनाउँदै जाने रणनीतिमा पुगेको देखिएको छ। यता सतहमा आएका विषयलाई उच्च स्थान दिएर सक्रिय प्रतिपक्ष बन्ने लाइनमा कांग्रेसले नयाँ रणनीति अघि सारेको छ। उस्तै आए सरकारको नेतृत्व लिन समेत तयार रहेको कांग्रेसले ओली प्रचण्ड फुटाउन समेत गिरिबन्धु र न्यू रोड सडकको विषयलाई ढोक्साका रूपमा प्रयोग गर्न थालेको चर्चा हुन थालेको छ।
दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाहका पछिल्ला अभिव्यक्ति एमालेको मूल नेतृत्वप्रति बढी लक्षित देखिन्छ। रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई समेत बालेनले तारो बनाउने गरेका छन्। नयाँ राजनैतिक दलको आवरणमा आफ्ना कमी कमजोरी लुकाउन राजनीतिमा आएका रूपमा लामिछानेलाई बालेनले टिप्पणी गर्ने गरेका छन्। सुकुम्बासी बस्ती हटाउने पक्षमा निरन्तर लागिरहेको बालेनलाई एमाले नेता महेश बस्नेतदेखि अध्यक्ष केपी शर्मा ओली समेतले चर्को आलोचना गर्ने गरेका छन्। काठमाडौँ न्यू रोडको सडक भत्काएर फुटपाथ बढाउने नीति अङ्गीकार गरेको बालेनलाई रोक्न एमाले नेतृत्वको भौतिक पूर्वाधार मन्त्रालय र महानगरमा एमालेका तर्फबाट निर्वाचित वडा अध्यक्षहरू नै अघि सरेका छन्। यसले एमाले भर्सेस बालेनको अवस्था समेत बनेको देखिन्छ। संसदमा नेपाली कांग्रेसले उठाएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा मेयर बालेन्द्र शाहले समर्थन गर्ने गरी अभिव्यक्ति सार्वजनिक गरेको बेला कांग्रेस समेत बालेनका पक्षमा देखिँदा सरकार र एमाले नेतृत्व भने रक्षात्मक अवस्थामा पुगेको छ। त्यसो त सरकारमै रहेको दल रासोपा र एमाले बीचको सम्बन्धमा चिसोपन आउनु, बजेटप्रति सत्तारूढ दलको असन्तुष्टि सुरु हुनुले सरकारको आयुमाथि समेत प्रश्न उठाउनु पर्ने परिस्थिति निर्माण भइरहेको छ। यस्तोमा वेटिङ गभर्मेन्टका रूपमा रहेको विपक्षी दल कांग्रेसले भने यस्तै इस्युलाई समाएर सत्तामा पुनरागमन गर्ने रणनीति बनाएको बुझ्न कठिन रहेको छैन। हस्त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।